नमस्कार साथीहरू, बसी बिहालो, घरमै बसी बिहालो, पानी परेको छ बाहिर। बाहिर फेर अलि जान सकिन्न पानी परेकोले, पानी पनि त्यत्रो परेको पनि छैन, सिमसिमे पानी परेको छ, सिमसिमे पानी परेको छ। त्यसैले बाहिर जाने काम, बाहिर काम गर्ने कुरा नभएपछि केही गन्थन मन्थन गरौँ भनेर तपाईहरुसँग उपस्थिति भएको छु। आज्ञा चाहन्छु केही कुरा राख्नको निम्ति। सम्पूर्ण दर्शक मित्रहरूलाई म समसामयिक विषयहरूमा केही केही कुराहरू गर्न चाहन्छु। अहिले सामाजिक सञ्जालहरूमा धेरै पपुलर मान्छेहरूको नाम लिएर तपाईको के भन्छ प्रस्ताव गरेको छ। तपाईहरू यी मान्छेलाई कसलाई रोज्नुहुन्छ प्रधानमन्त्रीमा भनेर भनेको हुन्छ। एउटा काममा तपाईको चाहिँ नि पपुलर हुनु, सफलता प्राप्त गर्नु एउटा काममा, त्यो एउटा सिङ्गल विषय हो। उहाँहरू आफैले भन्नुभएको छ, हामीले जे गरिरहेका छौँ त्यो एउटा सिङ्गल व्यवसाय हो, जागिर हो, पेसा हो। सिङ्गल एउटा पेसामा पपुलर हुँदैमा सम्पूर्ण विषयमा काम गर्न सक्छ, सकिन्छ भन्ने कुरा हुँदैन जस्तो मलाई लाग्छ है। हिजो रवि लामिछानेले तपाईको चाहिँ नि पत्रकारी व्यवसाय गर्दाखेरि, पत्रकारिता गरिरहँदाखेरि उहाँले जे जति गर्न सक्नुभयो त्यसले उहाँलाई चर्चामा ल्यायो, चर्चामा आउन सफल हुनुभयो। त्यो बेलामा त्यो पेसा अपनाइरहँदा उहाँले जे जे गर्नुभयो त्यसमा धेरै धेरै सफलता प्राप्त गरेको देखिन्छ। हामीले सामाजिक सञ्जालहरूबाट सुन्यौँ, देख्यौँ, देखाउने चिज प्रयोग गरेको ठाउँमा देख्यौँ, सुनाउने ठाउँमा प्रयोग गरेको हुनाले सुन्यौँ, अनि लेखेर जहाँ जहाँ आएको थियो समाचार त्यहाँ त्यहाँ पढ्यौँ। वास्तवमा राम्रै कुराहरू थियो त्यहाँ, सहयोग गरेको कुराहरू थियो त्यहाँ, त्यहाँसम्म ठिक छ। तर समग्र देशको राजनीतिमा आइसकेपछि, धेरै खालका उतार चढावहरू उहाँले पनि भोग्नुभयो, खेप्दै हुनुहुन्छ। त्यस्तै हाम्रो आँखाको डाक्टर सन्दुक रुइतले जुन सफलता प्राप्त गरेर उहाँले धेरै पुरस्कारहरू प्राप्त गर्नुभएको छ, देश विदेशबाट सम्मानित हुनुभएको छ, त्यो ठाउँमा उहाँ ठिक हुनुहुन्छ। यो कुरामा म सहमत छु, म समर्थन पनि गर्छु। तर सम्पूर्ण कुरामा उहाँको ध्यान पुगेको छ। उहाँ आफैले भन्नुभएको छ, कतिपय इन्टरभ्यूमा भन्नुभएको छ, मैले सुनेको छु, हाम्रा वरिष्ठ पत्रकार विजयसँगको अन्तर्वार्ताहरूमा उहाँहरूको चाहिँ भलाकुसारीमा गर्नुभएको जे कुरा छ त्यो सत्य हो। उहाँले आँखा बनाउन जान्नुहुन्छ, आँखा नहुनेहरूलाई आँखा दिएर, आँखा बनाइदिएर संसार देखाइदिनु भएको छ।
यो पनि मध्यको एउटा ठुलै कुरा हो। सब कोहीले त्यो गर्न सकिँदैन, तर उहाँले त्यो आँखा बनाउनुहुन्छ, त्यसमा सफलता प्राप्त गर्नुभएको छ भन्दैमा सारा कुरा उहाँले जान्नुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने कुरा हुन्छ र? त्यस्तो कदापि हुन सक्दैन जस्तो मलाई लाग्छ। मित्रहरू, यस्ता धेरै कुराहरू आउँछन् जान्छन्, हामीले सुन्नुपर्छ, हामीले हेर्नुपर्छ, राम्रा कुराहरूलाई आत्मसात गर्नुपर्छ, नराम्रा कुराहरूलाई धेरै खण्डन मण्डन गरिरहनु हुँदैन। त्यस्ता कुरालाई सुनेर सुनि पठाइदिनुपर्छ जस्तो मलाई लाग्छ। र यसमा धेरै तर्क वितर्क गरिरहनु राम्रो कुराको नराम्रो कुराको बारेमा धेरै तर्क वितर्क गरिरहनु अनि त्यसको जवाफ दिइरहनु पर्छ भन्ने मलाई लाग्दैन। मेरो विचारमा हाम्रा नेताहरू पनि यस्तो कुरामा अलि चुकेको हो कि भन्ने मलाई लाग्छ। किनभने नराम्रो कुरा त धेरै कुरामा अरूले नै तपाईँको चाहिँ नराम्रो भनिरहेका छन्, तपाईँले जवाफ किन दिन पर्यो र? पर्दैन जस्तो लाग्छ मलाई। राम्रो कुरा सबैले चर्चा गरौँ ताकि नसुनेको मान्छेहरूले पनि सुन्न पाउनुहुनेछ भन्ने मलाई लाग्छ। त्यसैले तपाईँ हामी पनि राम्रो कुराको अलि बढी चर्चा गरौँ, खोजी नीति गरौँ, अझै अरूलाई पनि सुनाउने प्रयास गरौँ ताकि यो सुनेर अरूले पनि फाइदा लिउन् भन्दै अहिलेलाई चाहिँ म तपाईँहरूसँग बिदा मागेँ। नमस्कार, बाई बाई। अन्य अन्य भिडियोमा फेरि फेरि आउनेछौँ।